Hello, welcome back to my another short vlog. आजको भ्लग चाहिँ मेरो एकदमै सर्ट हुनेछ। विशेष त आज खास केही पनि छैन। आज चाहिँ म रुममै बसेको हुनाले हल्का यो साइकल मेन्टेनेन्सको काम छ। साइकलको ब्रेक चाहिँ राम्रोसँग लागिरहेको छैन, त्यही भएर राइड गर्दाखेरि चाहिँ अलिकता रिस्क हुने भएको हुनाले आज चाहिँ म यो साइकलको ब्रेक चेन्ज गर्नलाई साइकल वर्कसपमा जान्छु। साथै मेरो एटिएममा चाहिँ काम छ, त्यही भएर एटिएम हुँदै म साइकलको सोरुममा पुग्छु। Keep watching the full video. अब चाहिँ म बाहिर निस्किन लागिसकेको छु। खाना खाने टाइम भएन हौ, कहाँ गयो त केटाहरू चाहिँ? दाइ एउटा चाहिन्छ त। ए सन्चै साइकलको ब्रेक बनाएर ल्याउनु पऱ्यो। पछाडिको ब्रेक अलिक राम्रो लाग्दैन छ कि ब्रेक फेर्नु पछाडिको ब्रेक अलिक राम्रोसँग लागेन। ल म चाहिँ एटिएममा आइसकेको छु। अब मेरो एटिएममा सानो काम छ, हेरौँ। एटिएममा पनि बेकार गएको जस्तो भयो, काम बनेन। अब चाहिँ म साइकलको वर्कसपमा आइसकेको छु। म साउजीलाई बोलाउँछु, कहाँ जानुभयो। सुरुदेखि नै अनलक लगाएपछि त्यस्तै हुन्छ। यहाँ पनि साइकल बनाउने दाइ हुनुहुन्न रहेछ। अब म चाहिँ फेरि अब 10-15 मिनटको बाटो हिँडेर फेरि अर्कै सोरुममा आइपुगेको छु। दाइले चाहिँ यहाँ चेक गर्दै हुनुहुन्छ। त्यो प्लेट थिएको हो कि न अर्को फेर पनि भयो।
एक प्लेट फेर्नुपर्छ।
यो पछाडिको के यो प्लेट। उहाँ दाइ चाहिँ बिजी भएको हुनाले उहाँको श्रीमतीलाई ब्रेक फेर्न लगाउँदै हुनुहुन्छ। हेरौँ कस्तो बनाइदिनुहुन्छ। पहिलाको ब्रेकको प्लेट चाहिँ लास्ट स्टेजमा पुगिसकेको रहेछ। धन्न मैले बेलामा थाहा पाएर मैले चाहिँ यसलाई चेन्ज गर्न लाग्दैछु आज। हिजो मलाई अलिकति चलाउँदाखेरि चाहिँ एकदम अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो भयो क्या, ओह्रालोमा ब्रेकै नलाग्ने, सलल अगाडिको चाहिँ झ्याप्पै लाग्ने हो नि, पछाडिको ब्रेक नलागेर फेरि अगाडिको चाहिँ झ्याप्पै लाग्दाखेरि एक्सिडेन्ट हुने अथवा लड्ने सम्भावना बढी हुन्छ नि त। त्यही भएर आज चाहिँ यसलाई मेन्टेनेन्स गरियो। Thank you for watching, please subscribe channel.